त्यतिन्जेल चाहिँ यहाँ चाहिँ गाँजाको के के पाउँछ है, सोच पाउँदो रहेछ। अचार बनाएर खाने यसको।
यो चाहिँ मेरो सिग्नेचर पर्छ यो एउटा।
हजुर।
मेरो रेसिपी।
चक्लेट नदिकन स्कुल जाँदैनन्।
यो सेलेक्ट भयो हाम्रो चाहिँ अब फेब्रिक पनि।
हेलो एभ्रिवान, सेवा अनि नमस्कार। म हुँ नरेन राई अनि तपाईँहरूलाई एकदमै फेरि स्वागत छ मेरो अर्को यो भ्लग भिडियोमा। तपाईँहरूलाई अवगतै छ, म केही दिनदेखि यता भ्लग बनाइरहेको छु। तपाईँले हेर्नु पनि भएको छ र एप्रिसिएट पनि गर्नुभएको छ। यसरी नै माया गरिदिनुहुन्छ भन्ने म आशा गर्दैछु। आज चाहिँ म एउटा मेरो डेली रुटिन कस्तो हुन्छ तपाईँहरूलाई देखाउने एउटा जमर्को गर्दैछु, साथ र सहयोगको अपेक्षा गर्दैछु। अहिले बिहानको 8 बजेको छ। अब म बिहानको अहिले हल्का वकमा आएको थिएँ, त्यसपछि अब म जान्छु, रेडी हुन्छु। त्यसपछि मेरो आजको ड्युटी बिर्तामोड हनुमान सेन्टर सबैलाई थाहा नै छ, त्यहाँ जानेछु। मसँगै रहनुहोला। Thank you so much, हेर्दै गर्नुहोला। नरेन चामलिङ राई युट्युब च्यानलबाट आउँछ, त्यसै मेरो फेसबुक एकाउन्ट र टिकटक सबैतिर आउँछ। अब
घाम भयो नि त।
सुरुमा यी चक्लेट यिनीहरू भान्जा भान्जीलाई चक्लेट नदिकन स्कुल जाँदैनन् पहिला केटाकेटीहरू।
मलाई नदेखि दोकान।
हँ? त्यो चाहिँ मेरो आमाको दोकान है।
दोकान देखा न।
ठिकै छ। जाउँ सोमिन, जाउँ। बोल्दैनौ त तिमीहरू त, के हो बोल्ती हराउँछ त क्यामेरा अन हुने बित्तिकै।
ल मामा जाने गो।
हँ? ल म चाहिँ भान्जा भान्जीलाई सुरुमा स्कुल छोड्छु, त्यसपछि ड्युटीतिर जान्छु। मेरो भान्जीको त बोली फुट्दैन क्यामेरा अन भएपछि, होइन? होइन सोमिन, के के हो? ल बाई बाई गरिदेऊ, Bye bye.
बाई।
लौ पकडा, अगाडि देखाउ ल, यहाँ देखाउ यसरी
मजाले दुई हातले पक्रेर देखाऊ मामालाई। हो त्यसो गर।
अगाडि।
अलिक यतिको पाऱ्यो भने बाटो देखिन्छ पर पर बाटो।
ल let's go. मैले अब सबै हालेको। कतिमा पढ्छौ अरे तिमी?
एलकेजी।
तिमीलाई के के आउँछ? एबिसिडी आउँछ? क ख आउँछ? सबै? तिम्रो स्कुलको नाम के हो भन त?
AIMS Academy.
के academy?
AIMS Academy.
AIMS academy. ल अलमोस्ट हामी स्कुल आइसकेको छौँ। ल उत्र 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 उत्र। ल ब्याग बोक। बाई बाई गाइज, मेरा दुई रतन। बाई बाई सोमिन। ल अब चाहिँ क्यामेरा पक्रिने कोही छैन, एकैचोटि वहीँ भेटौँ। अलमोस्ट 5 मिनटको राइडले चाहिँ हामी चाहिँ ठ्याक्कै वर्किङ प्लेस हनुमान सेन्टर पुग्छौँ। हनुमान सेन्टर पुग्छु, अब माथि जान्छु, सटर खोल्छु अनि ठ्याक्क सटर चाहिँ हाफ खोलिसकेको हुन्छ। ल म चाहिँ पुगेँ है ठ्याक्कै मेरो वर्किङ प्लेस।
अब सटर खोल्ने, सरसफाइ गर्ने बिहानको, अनि त्यसपछि ट्याक्क स्टार्ट हुन्छ आजको दिनचर्या। सुरुमा ब्याग राख्ने, बाइक झिक्छु, यो विन्ड चिटरलाई साइड लगाइदिने। बाहिर आज पनि एक्सेस गर्मी हुन्छ जस्तो छ, घाम त पुरा लागेको छ। घरबाटै ल्याउँछु म चाहिँ मेरो दिउँसोको खुराक। फ्रिजभित्र हाल्ने, फ्रिज अनेर हुन्छ। चार्जर निकाल्ने, त्यसपछि हामी अब सटर लाउनको लागि जान्छौँ, सटर खोल्नको लागि। के छ बहिनी, गुड मर्निङ।
Good morning.
मेरो चाहिँ कोवर्कर साथी मेट कान्छी, यहाँ हाम्रो भाउजू गीतमा मस्त हुनुहुन्छ। Mirror selfie.
लाज लागिसक्यो।
अब बिहानको काम गर्छौँ हामी। के गर्छौँ? झाडु लाउँछौँ। झाडु त लगाइसकेको होला, अब मप लाउँछौँ सुरुमा। अब पालो मपको। यो पिङ्की कलरको झोललाई ठक्क हालिदिने अलिकति पिङ्की धोनीको रहेछ। त्यसपछि हल्का डिटर्जेन्ट हालिदिने, डिटर्जेन्टलाई पनि ठक्क हालिदिने। त्यसपछि अब हामी यसलाई मिक्स गरेर ठ्याक्कै लाउन थाल्छौँ मप। तिम्रो सिम बिग्रियो, ए, फोन बिग्रियो होला। काम गर्छ। त्यसपछि चिया खान्छौँ, चिया। हातमा म हुनेहरू म उठ।
10% डिस्काउन्टले कति भेट्यो?
अब हुन त त्यसमा डिस्काउन्ट त थिएन कि, बिहानै भनेर गरिदिन्छु ल तपाईँलाई। 855 हुन्छ, 850।
850 अरे एउटालाई।
सबै लिएर आउनु भन्नु।
होइन, राखेको ठाउँै देख्दैन।
त्यही त, अन्त जडीबुटी हनुमानले ल्याउँदाखेरि पहाडै बोकेर ल्याएको त, त्यो सबै लिएर आउनु।
दिमागको कुरा खेल्दैन क्या।
आज चाहिँ अब अहिले चाहिँ अब थोरै भ्याट बिलहरू बाँकी हुन्छ, त्यसलाई इन्ट्री गर्ने हो भ्याट बिल। यो आज कति गते? 21 गते हो। आज 21 गते, 22 गतेसम्म मासके बारे बुझाउनु पर्ने हुन्छ हामीले। यसलाई इन्ट्री गरिदिन्छु अब म। हजुर, त्यसै भन्नुपर्छ। रविलाई त भव्य स्वागत गरेछ नि त इन्डियामा।
किन भव्य गरेको?
हँ?
किन भव्य गरेको?
भव्य गरे त अब ऊ अब नेपालको सबैभन्दा ठुलो दलको अध्यक्ष। हजुर, आज अन्तिम होला भ्रमण। गर्नु पर्यो नि त। अब नेपालको सबैभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने।
6 महिना अगाडि जेलमा थियो, अहिले हेर्नु।
त्यही भएर मान्छेको भाग्य भनेको नि।
हाम्रो फाइदा।
फाइलिङको महत्त्व के के हुन्छ भनेर। ओ, यहाँ हो। What is this? यही हो फाइलिङ।
गरेको उल्टो हालेर। अस्ति तिमीलाई मैले हाल्न लगाएको हो किन? हिजो मैले चलाउनु चलाइनँ यो, अस्ति नै तिमीले हालेको होइन यो। उल्टो हालेछौ नि त बाबा तिमीले। तिमीले कुन सब्जेक्ट लिएको?
के
फाइलिङको महत्त्व पढ्यौ?
के फाइलिङ? फाइलिङको महत्त्व फाइल गर्नुपर्छ ट्याक्सेसन।
होइन हौ, फाइलिङ भनेर पढेन?
के
Filing, characteristic of filing, importance of filing,
के फाइलिङ हो? ए, यस्तो फाइलिङ
अनि टाइप्स अफ फाइलिङ।
के फाइलिङ भनेको डकुमेन्ट गर्नको लागि भोलि गएर केस लगाउनु भयो भने
अनि त्यो लेखेनौ त, इक्जाममा आएन 8मा कि 9मा कतिमा?
त्यो आउँदा आउँदैन क्वेसन के खालि।
फाइलिङको महत्त्व के हो अनि टाइप्स अफ फाइलिङमा के के पर्छ? यस्तो होराइजेन्टल, खै के, भर्टिकल, एल्फाबेटिकल,
ए अँ, याद आयो, होरिजेन्टल, भर्टिकल, alphabetical, numbering system,
अनि alphabetical, numbering, number, numerical,
number अनुसारले फाइलहरू राख्नु, अल्फाबेटिकल्ली राख्नु, होरिजेन्टली राख्नु। टाइमको पनि त होला नि, टाइम।
टाइमली पनि, टाइम अनुसार पनि हुन्छ।
First in first out.
त्यो त लिफो फिफो।
त्यो त हो कि, तर फर्स्टमा आएको अगाडि होस् यस्तो टाइपको भनेर खोजेको क्या।
त्यो बिजनेसमा नि एप्लाई हुन्छ क्या।
त्यस्तो फाइलिङमा पनि त अलिकति भइहाल्छ।
लिफो फिफो भनेको first in first out. First आएको सामान चाहिँ हामीले फर्स्ट पठाउनुपर्छ क्या।
त्यो चाहिँ गुड्समा हुन्छ।
गुड्स त हाम्रो पनि त पऱ्यो नि त। फर्स्टमा आएको फर्स्ट आउट, लास्ट आएको लास्ट आउट, लिफो।
तर हामीले युज गर्ने भनेको त
हामीले चाहिँ त्यो युज चाहिँ गर्नु पऱ्यो नि त।
First in first out.
First in first out.
LIFO
हामी चाहिँ के गर्छौँ? फर्स्ट इन फर्स्ट आउट गर्छौँ। नयाँ आएको छ, देखा देखा सामान देखा, नयाँ आएको छ।
गर्नुपर्ने त लिफो होइन, लास्ट इन फर्स्ट आउट के अब फर्स्टमा आएको।
फर्स्ट इन फर्स्ट आउट हौ। फर्स्टमा आएको सामान चाहिँ फर्स्टै आउट हुनु पर्यो।
अँ, तर लास्ट इन भनेको लास्टको सामान चाहिँ सामान आएको।
लास्ट इन लास्ट आउट। हामी चाहिँ
हामी लिफो गर्छौँ।
लास्ट इन फर्स्ट आउट गर्छौँ।
भर्खर आएको सामानलाई गर्न खोज्छौँ।
तर अब बिजनेसमा चाहिँ त्यो हो।
गर्नु पर्ने त फिफो हो। तर त्यो त हाम्रो यस्तो सामानलाई अलिक हुँदैन कि रुसोहरूको हुन्छ नि त।
हाम्रो सबै बिजनेस नै त्यही हो नि त, फर्मुलै त्यही हो, first out, first in first out हो नि त।
होइन, तर हाम्रो अलिक सिस्टमेटिक हुँदैन क्या, सामान डिफ्रेन्ट रुसोको जस्तो एउटै जुत्ता आइरहेको छ भने त्यसको अलिक धेरै त्यो हुन्छ नि त।
रिपिटेड होइन भन्नुको मतलब अब हामीले चाहिँ नयाँ सामान धेरै फोकस गर्छौँ नि त। हामीले पुरानो सामान बेच्यौँ भने हामीलाई फाइदा हो नि त।
अँ।
नयाँ सामान आउने बित्तिकै ल ल ल ल ल ल ल नयाँ कस्टमरलाई थाहा हुँदैन नि त, कुन नयाँ कुन पुरानो थाहा हुँदैन।
उम्,
हामीलाई पो थाहा हुन्छ त पुरानो नयाँ भन्ने।
उम्।
सेक्रेट खोलिदिन्छु है म। हामीले यही सामानलाई यही पुरानो सामान नयाँ भनेर बेच्न सक्छौँ नि त, कस्टमरले चिन्दैन नि त।
खुलिरहेको छ।
होइन, त्यो अब एकदमै ड्यामेज छ ऊ नै छ भने त चिन्दैन। जस्तै अब ऊ त्यो यो सक्स र यस्तै सक्स अर्को नयाँ आयो भने त चिन्दैन नि, यो त पुरानो भने चिन्दैन हामीले बेच। ल, हाम्रो बहिनीलाई चाहिँ धेरै गर्मी भयो अरे, अनि त्यसपछि चाहिँ गाँजाको लुगा किन्नको लागि हामी जाँदैछौँ।
नभन्नु त मेरो नाम चाहिँ।
उहाँको नाम चाहिँ ड्यास ड्यास राणा हो।
किन्छु किन्दिनँ थाहा छैन, किन्छु किन्दिनँ थाहा छैन, यत्तिकै हेर्नु अनि बेइज्जत नगर्नु।
भ्लगमा त आउनु पऱ्यो नि त। अनि गाँजाको लुगा चाहिँ यहाँ पाउँछ। गाँजा
होइन हौ, पैसा चिलाएको।
पैसा चिलाएको अरे, गर्मी भएको होइन, पैसा चिलाएको अरे। गाँजा स्टोर लेडिज,
लेडिजको चाहिँ त्यस्तो छ, अब यो पनि लाउनुहुन्छ लेडिजहरूले।
यस्तो यस्तो पनि यस्तो होइन, प्लेनमा यस्तै क्रिम कलरहरूमा हुन्छ नि, यस्तो टाइपमा हाई वेस्टमा थप्छु। साइज त हुँदैन मलाई सानो मात्र।
यो त सबै लेडिज होइन, जेन्ट्सको चाहिँ यस्तो। यो पो दामी रहेछ त, बोरा ठ्याक्कै। ब्यागहरू दामी दामी हो नानीको।
बुट पनि रहेछ रास्ता कलरमा। ब्यागहरू, साइड ब्याग, वेस्ट ब्याग, पैसै पैसा छ त अनि। बुट पनि रहेछ त, गाँजाको बुट। भयो साइज? भएन? त्यतिन्जेल चाहिँ यहाँ चाहिँ गाँजाको के के पाउँछ, सुज पाउँदो रहेछ होइन, रास्ता कलरमा छ, कसैलाई मन पर्यो भने बुट पाउँछ, टी सर्टहरू, प्लेन प्लेन टी सर्टहरू, गाँजाको एभ्रिथिङ। के हो त्यो? हेम्प सिड अचार बनाएर खाने यसको? होइन, हेम्प सिड अचार खाउँला नि त कुनै दिन अब तिमीले खुवायो भने। ल ल, बहिनीलाई चाहिँ भएन, गाँजाको लाउने रहर गरेको थिइन्, भएन। अब जाउँ हामी कता जाने? भएन बहिनीलाई गाँजाको पैसै बाँच्यो, पैसा बाँच्यो होइन, चिलाउन आँटेको थियो पैसा बाँच्यो। अब हामी चाहिँ गयौँ सिधै, तिम्रो फोन छ। ल अहिले चाहिँ 3:30 हुन आँटिसकेको छ। आज चाहिँ अब चाहिँ खाजाको टाइम भयो। जाउँ गाइज अब खाजा खान। हेर, ओ के छ खाजा? हँ? ओ साथी जाउँ। अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो। यो टाइम भनेको चाहिँ हाम्रो खाजा खाने अलिकति छिटो हुन्थ्यो, अहिले चाहिँ 3:30 भइसकेको छ। खाजा चाहिँ हाम्रो यहाँ हेर्नु, फ्रिजको पनि व्यवस्था छ, माइक्रो ओभनको पनि व्यवस्था छ, भुजाको पनि व्यवस्था छ। ठ्याक्क मैले निकालिसकेको छु यहाँ हाम्रो भुजा खाजा। म चाहिँ घरबाट लिएर आउँछु, हामी सबैजना लगभग घरबाटै ल्याउँछौँ। यहाँ फ्रिजमा छ, के छ यहाँ अचार रहेछ, यहाँ बहिनीको के छ, फलफुलहरू छ कि क्या हो, के छ? सोया चङ्क्स रहेछ। यो चाहिँ सुब्बु बहिनीको, अर्को हाम्रो तामाङनी बहिनीको के रहेछ त? तामाङनी बहिनीको कागती 3 टुक्रा, खोर्सानी अनि त्यसपछि चाहिँ चना। एकदम हामी चाहिँ अर्ग्यानिक। आज चाहिँ मैले फेरि अलिकति एक्स्ट्रा ल्याएको छु, आज चाहिँ मेरो अलिक एक्स्ट्रा चाउमिन, यो आँटाको चाउमिन हो, तर त्यो यसमा 50-50 नै हुन्छ आँटा र ऊ। अब चाहिँ यहाँ ठ्याक्कै राख्ने। के के छ अरे?
अघिदेखि भएको। यो चाहिँ मेरो सिग्नेचर फुड पर्छ यो एउटा।
हजुर।
मेरो रेसिपीमा।
हजुर।
अरूले पनि बनाउनु जान्नुहुन्छ होला, तर म चाहिँ स्पेसल बनाउँछु जस्तो लाग्छ मलाई।
के अरे यो?
सोया चङ्क्स साँधेको।
सोया चङ्क्स के के हाल्नुभएको छ?
अघि भने नि।
के हाल्नुभयो?
यहाँ मैले टमाटर, लसुन, अदुवा, प्याज, धनियाँ, टिमुर, खोर्सानी, कागती, नुन, बेसार।
टिमुर फेभरेटै फेरि।
अनि यो त्यसले उयो छाँदेको छु, यो मेथी झानेको छु। त्यस्तै हो।
ल ठिक छ। यहाँ हाम्रो हुँदैछ लगभग 11 मिनट जति हुँदैछ। त्यसरी नानी हुन्छ। यो चाहिँ आँटाको है, यो चाहिँ आँटाको हो यो। अब हामी ड्याङ्की ड्याङ हान्छौँ। अब के तताउनु? यो तताउनु पर्छ? पर्दैन होला, यो त अचार होइन।
पर्दैन।
ल ठिक छ। अब ल चना पनि तात्दैछ।
दुईटाको चाहिँ खाइदिनु हुन्छ।
हुन्छ, एउटा खाँदा भएको राम्रो,
कामै गरेन एउटाले भए त हुन्छ।
एउटा खाएको राम्रो। ल भाँडा त अचार पनि छ ल। यस
मैले चाहिँ खानु
अचार पनि छ, दामी अचार, दामी चेकी चेकी क्वालिटीको अचार हो यो चाहिँ।
के हो चेकी चेकी भनेको?
एउटा उसले भन्छ हौ, एउटा चस्मा चेकी चेकी क्वालिटीको चस्माहरू आइसकेको छ हाम्रो पसलमा, यहाँ हेर्न सक्नुहुन्छ चेकी चेकी क्वालिटीमा भन्ने एउटा चस्मा पसल काठमाडौँको छ हौ, कुन कुन ठाउँको। चेकी चेकी क्वालिटीमा आइसकेको छ हाम्रो अचार, यो सोया चङ्क्स।
सोया चङ्क्स धेरै खानु हुँदैन नि, दिनमा 100 ग्राम मात्र हो क्या, त्यही भएर तिमीलाई ग्यास्ट्रिक भएको।
ए, मलाई ग्यास्ट्रिक भएको छैन।
यो सोया चङ्क्स चाहिँ हाई इन प्रोटिन हुन्छ, यसले यो चाहिँ पचाउन गाह्रो हुन्छ होइन।
राम्रो मान्छे।
100 ग्राममा 53% चाहिँ प्रोटिन पाउँछ, तर अब त्यो प्रोटिन पनि कस्तो खालको हुन्छ नि, पचाउन गाह्रो हुन्छ क्या। त्यसको एमिनो एसिड हुन्छ क्या, त्यो 9वटा एमिनो एसिडमा यो चाहिँ फुल पनि छैन, यसमा हुँदैन। यसलाई चाहिँ कार्बसँग मिसाएर खाएपछि फुल एसिड ए
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
प्रोटिन हुन्छ। प्रोटिनमा चाहिँ कतिवटा नौवटा एमिनो एसिड हुन्छ। अनि त्यो अब हेरी हेरी हुन्छ, कुनमा कति हुन्छ, कुनमा कति हुन्छ। यो सोया चङ्क्स चाहिँ कार्बसँग मिसाएपछि चाहिँ फुल प्रोटिन हुन्छ। त्यही भएर यो अलिकति पच्न गाह्रो हुन्छ, धेरै कुराहरू हुन्छ, पच्न अलिक गाह्रो हुन्छ। जस्तै एग वाइटमा तिम्रो कति हुन्छ? 7 ग्राम्स प्रोटिन हुन्छ। अँ, खान्छु। 100 ग्राम छ?
100 ग्राम भन्दा बेसी।
हुन्छ। यो पनि खाउँ खाने भने। ऊ कागती पनि छ हाम्रो। चेकी चेकी क्वालिटीको यी फ्रिजमा हालेको वाटर पनि छ, डिप फ्रिजमा हालेको पनि छ। यी यो त आइस भइसकेको रहेछ खै, कडक आइस।
हामीहरूलाई पानी खान आउन सक्नुहुन्छ हाम्रोमा। कम्प्लेक्स वरिपरि हुनुहुन्छ भने, पानी राख्नु मन छ भने आउनुहोस्। दिनको
ल, हाम्रो सेटअप त के भन्नु, हाम्रो खाजाको तरिका।
बुन्दा भयो। बुनाइहाल्छ।
अँ, हुन्छ। हाम्रो खाजा बढाइ हुँदैछ। यो चाहिँ चाउमिन, त्यसपछि यो सोया चङ्क्स एन्ड चना, कागती, अचार सबै छ हाम्रोमा।
तपाईँको यो।
अब ड्याङ्की ड्याङ खाने हो। ल, चेकी चेकी क्वालिटीको कुन पानी खाने हो? माइक्रोवेभलाई अफ गरौँ, फ्रिजलाई पनि अफ गरौँ, त्यो चाहिँ नबिर्सौँ। अब सक्यो हाम्रो। अब हामी खानको लागि रेडी हुन्छौँ। This is soya chunks, सुपुले बहिनी ल्याएको। त्यसपछि यो चाउमिन, यो चाहिँ मैले ल्याएको। अनि यो चना चाहिँ हाम्रो तामाङनी बहिनी प्रतिमा बहिनीले ल्याएको। अब चाखौँ है त। अनि यहाँ कागती छ, हल्का यो ऊहरू हालिदिउँ। त्यहाँ छ होला त, हेर न। घर लान त हुँदैन त। ल, चेकी चेकी क्वालिटीमा आऊ न, आऊ, भिडियो आउँदा केही त हुँदैन। मेरो भिडियोमा भाइरल हुन्छौ कि तिमी? लगभग 4 बज्न आँटेछ, आज ढिलो भयो खाजा खान। नाइस। अरू बेला चाहिँ म यस्तै चना सना ल्याउँथेँ, आज चाहिँ भ्लग बनाउने दिन चाहिँ चाउमिन परेछ होइन, ठिकै छ। उसलाई चाहिँ फेरि खाँदै हेर्दै गर्ने बानी छ। त्यही पनि कार्टुन हेर्छन् बिचरा हाम्रो नानी बाबु। उसलाई चाहिँ कार्टुन हेर्दै खाने बानी छ क्या। त्यो केटाकेटीहरू भर्खर स्कुलबाट आएको, कति वर्ष, 17 वर्षको त, 16 वर्षको त हो, अस्ति भर्खर एसएलसी दिएको, कार्टुन हेर्छन्। ल, आजलाई खाजा पनि खाइयो होइन। सबैले यसरी बाँडीचुँडी खाँदाखेरि मिठो पनि हुँदो रहेछ खाँदा। हाम्रो चाहिँ यो कल्चरै यस्तै छ पहिल्यैदेखि, सबैले घरबाटै ल्याउने अनि बाँडेर जति जे हुन्छ खाने। अब कोही कोही बेला त बाहिर खाइन्छ, तर अलमोस्ट सबै घरबाटै ल्याइन्छ जहिले। खानेकै खाने छिन् हाम्री प्रिय बहिनी। अब मेरो साथी चाहिँ बेहुला हुने अरे, कोट सिलाउनको लागि हामी साइनो सर्टिङ सुटिङ एन्ड टेलरिङ सेन्टरमा जाँदैछौँ। यो चाहिँ कृषितोक रोड, एकदम व्यस्त हुन्छ यो रोड। ए भाइलाई कोट चाहियो अरे, बे गर्छ अरे। साइनो shirting suiting and tailoring centre, suit चाहियो भने चाहिँ यहाँ आउने हो।
हजुर।
कालो सुट चाहियो अरे, कालो सुट।
भ्लगर दाजु हल्का।
छापिसक्यो, कहिलेकाहीँ निन्द्रा भगाइदिन्छ र पो त।
राति।
एक दिन गयो नि सामान कुदेर थाहा थिएन। सुरु सुरुमा के भन्छ रेकर्ड गरिरहेको, के भन्छ भन्छ हो। खोइ के कोही के कुनै के सार सार कराउँदै गएको भएर त भिडियो बनाएर त बोलिरहेको रहेछ।
मलाई यो कलर चाहिँ मन परेको कि, तर सुहाउँदैन होला नि मलाई।
ग्रे कलर।
यो कलर क्या।
यो पिङ्किस।
यो राम्रो देख्दैन।
त्यही त, कालै।
यस्तो डिजाइन गऱ्यो भने पनि हुन्छ होइन, तर कहिलेकाहीँ लगाउने हो, तिमीलाई मन परेको डिजाइन यही छ भने यही गर्दा पनि हुन्छ।
यही डिजाइन भन्दैछ मलाई पनि, मेरो डिजाइन गर्ने।
डिजाइनरले।
डिजाइनले यही डिजाइनमा।
यो डिजाइन फाइनल।
Shirt black.
यसमा ब्ल्याक सर्टै ठिक हुन्छ होला।
यसलाई कुन डिजाइन भन्छ दाजु?
Double breast collar.
Double breast collar tuxedo.
यो छ नि, यो व्हाइट कलरको यो
छोड न।
छोडिरहेको।
सोल्डर कतिको छ?
16.5।
16, साढे साढे।
होइन, धेरै।
घट्दैन नि कपडा त।
कपडा घट्दैन।
रिस्ट 9को।
त्यो गरौँ।
ल, हाम्रो चाहिँ सबै नापसाप रेडी भयो भाइको सुटको। अब हामी लाग्छौँ, सबै रेडी भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, सबै प्रकारको होइन, बेहुला सम्बन्धी सुटहरू सबै प्रकारको पाइन्छ। यस्तो पनि पाइन्छ। ल ल, लागेको त। ल, हामी चाहिँ अब यहाँबाट निक्ल्यौँ। ल, अलमोस्ट 7 बजिसकेको छ, 7:30 भइसकेको छ। आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु होइन। आज रमाइलो भयो होला। यतिन्जेल भ्लग कसैले पनि हेर्नु भएन होला सायद, हेर्नुभयो भने तल कमेन्टमा लेख्नु होला होइन। कति लगभग आधी घन्टा 1 घन्टाको भ्लग भयो, आधी घन्टाको त पक्कै भयो होला। यदि यस्तै खालको भ्लगहरू हेर्न मन लागेको छ भने होइन, केबाट हेर्दै हुन्छ, युट्युबबाट हेर्दै हुन्छ भने सब्सक्राइब होइन, टिकटकबाट अनि फेसबुकबाट हेर्दै हुन्छ भने फलो गर्न नबिर्सिनु होला। म यस्तै खालको भ्लग सधैँभरि ल्याइरहनेछु। अब चाहिँ म सटर बन्द गर्छु अनि ठ्याक्क जान्छु, घर जान्छु अनि भातसात खाएर एडिटिङमा बस्छु। भोलि बिहान ट्याक्कै भ्लग आइहाल्छ। Thank you.